पुँजीपति भन्ने देशहरूले पनि अहिले मिक्स मोडल अवलम्बन गरेको अवस्था छ। केही न केही त गभर्मेन्टको त्यहाँनिर रोल हुन्छ, सरकारको रोल त केही न केहीमा हुन्छ, तर निजी क्षेत्रलाई पनि त्यत्तिकै उनीहरूले इम्पोर्टेन्समा राखेर विश्वासमा लिएर काम गरेको देखिन्छ होइन। त्यस कारणले गर्दा हजुर कसरी भन्न सक्नुहुन्छ कि यो पुरै कन्ट्रोल इकोनोमी हो, यो त मिश्रित प्रणाली नै हो भनेर पनि भनिरहेछन् नि त विभिन्न अर्थशास्त्रीहरूले, अरूले पनि भनेको कुरा छ नि।
त्यो संविधानमा हामीलाई तीन किसिमको थ्री पिलर इकोनोमी भनेर हामीले भन्यौँ होइन, प्राइभेट सेक्टर, पब्लिक सेक्टर र कोअपरेटिभ सेक्टर,
सहकारी,
तिनवटा सेक्टर भनेर हामीले छुट्यायौँ। हाम्रो कोअपरेटिभ सेक्टर ठगीमा परिणत भएको छ, शुद्ध लुटपाट छ त्यसमा। गभर्मेन्ट सेक्टर भ्रष्टाचारमा लिप्त छ होइन। प्रत्येक सामान जो सरकारले पर्चेस गर्छ, हाम्रो प्रोक्युरमेन्ट पोलिसीले चाहे जो सर्भिस पर्चेस गरोस् या गुड्स पर्चेस गरोस्, त्यो इन्फ्लेटेड बिल पेस नगरिकन हाम्रो त्यो सम्भावना, किन्ने सम्भावना छैन। त्यसैले हाम्रो गभर्मेन्टको सेक्टर अत्यन्तै नाजुक छ। दुईवटा सेक्टर त गयो हाम्रो, दुईवटा पिलर त गयो, प्राइभेट सेक्टर ग्रो नै हुन सकेन। किन ग्रो हुन सकेन त भन्दाखेरि गभर्मेन्टको यो कन्ट्रोल्ड पोलिसीले अलिकति मार्केटलाई रेस्ट्रिक्सन होइन, मार्केटको रेगुलेसन र मार्केटको रेस्ट्रिक्सन बढी भएको कारणले प्राइभेट सेक्टर आउन सकेन। फलस्वरूप हाम्रो इम्प्लोइमेन्ट जेनेरेट भएन।